त्यस्तैमा त मान्छेले हेर्छ, त्यसो चाहिँ नभन्नु भन्दैछु, फेरि त्यसै भन्नुहुन्छ।
म यहाँ कटु खोल्नु आँटेको, म मुत्छु एकछिन।
म यहाँ कटु खोल्नु आँटेको, म मुत्छु एकछिन।
के भन्नुहुन्छ हुन्छ? उहाँ चाहिँ लजाउनु हुने यस्तै हो, बोल्ने शैली नै। बिजोग छ कि के भन्नु र, सबै ठाउँको अलैँची फाडे रहेछ क्या फेरि। अस्ति एक महिना अगाडि पनि फाडेको थियो। लु हेर्नुहोस् न जङ्गलको हालत त अहिले चारै रहेन रहेछ। म चाहिँ लागेँ यहाँनिर परतिर चारोहरू कता कता छ भनेर हेर्नलाई यता यता आएको। चारै रहेन रहेछ लास्टमा। अनि अब बोकेर टक्क लाग्छौँ साथीहरू, बाटो हुँदै अलिअलि कुरोहरू हाल्दै। गाह्रो छ नि त, जङ्गल फाड्यो फेरि पनि आँटेको सिजन भएर होला नि। अब लाग्यो। Hello everyone, welcome welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, फिट एन्ड फाइन छु अनि यसरी नाच्दै पनि छु म चाहिँ। र आज चाहिँ म जान लागेको छु जङ्गल चारो खोज्नु भन्दै मैले चाहिँ आजको मेरो भिडियो चाहिँ यसरी नै स्टार्ट गरिसकेको छु। अनि मेरो साथमा रहेको छ मेरो पुटुन्डी, मेरो भाइ। माया गर्नु, हेलो गर्नु, हेलो हेलो गर्नु, यता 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 हेरेर हेलो हेलो एभ्री वान भन्नु त ल। आउँदैन भन्छ, आउँदैन भन्छ। ल साथीहरू, अब चाहिँ हामी जङ्गल जान आँटेको, किनकि आजको मौसम चाहिँ यस्तो पनि छ, पानी पर्नु लागेको छ नि त। अनि सुँगुर पालेपछि त चारो खोज्नै पर्यो, त्यसैले म चाहिँ अब चारो खोज्न लागेँ है त साथीहरू। अब यसरी डोको बोक्नुपर्छ। साथीहरू, आज चाहिँ म मेरो फुपूसँग जाँदैछु। आज चाहिँ पसल बन्द भएको नि त शुक्रबार, अनि त्यही भएर जाँदैछु साथीहरू जङ्गल। साथीहरू, आज पनि म चाहिँ एक्लै नै यसरी बोल्दै बोल्दै हिँड्दैछु, किनभने खासै बोल्ने साथीहरू पनि छैन। जङ्गल जाँदा त एक्लै बोल्दै हिँड्नु पऱ्यो नि त यसरी, होइन? टक्क लाएर देख्नु सक्नुहुन्छ, मेरो पछाडि फुपूको बोरा छ। अनि आज चाहिँ एक हप्ता पुग्ने चारो ल्याउने भनेको, किनकि अब त अलैँची टिप्ने सिजन पनि आयो, त्यतिखेर फाड्छ नि त मान्छेहरूले। अनि एक हप्ता पुग्ने ल्याएर फेरि यता बारीको अलिअलि पलाउँछ, अनि फेरि बारीको मिसाउनु पर्ने हुन्छ। चारो नभएपछि त गाह्रो हुन्छ। अनि आजको मौसमको कुरा गर्नुहुन्छ छ, आज चाहिँ धुम्म परिरहेछ क्या भने चाहिँ साथीहरू, फेरि यस्तो क्यामेराको क्वालिटी घटेको जस्तो क्या, राम्रै आउँदैन नि। उपरतिर मेरो फुपू चाहिँ गीत गाउँदै एक्लै आउँदैछ। गाह्रो छ मलाई। चारो खोज्नु पनि गाह्रो हुन्छ हौ साथीहरू, भनेको जस्तो ठाउँमा चारै पाउँदैन, टाढो जानुपर्छ। टाढो चाहिँ फेरि म जानै सक्दिनँ क्या। यहीँ पनि 1 घन्टाको बाटो हिँड्दाखेरि नै भुइन्छ, खोज्यो के गर्यो, भोक लागिहाल्छ। खोइ हाम्रो फुपूलाई चाहिँ किन नदेखाउनु अरे? के नबोल्नु है, भ्लग स्टार्ट हुँदा तपाईँ त साह्रै फटा बोल्नुहुन्छ। अँ हो भाइ, भाइरल हुनुको लागि फटा बोल्ने हो।
हेर्छन् अहिलेको मान्छेहरूले।
ला साथीहरू, के भन्नुहुन्छ हाम्रो फुपू? त्यस्तैमा त मान्छेले हेर्छ, त्यसो चाहिँ नभन्नु भन्दैछु, फेरि त्यसै भन्नुहुन्छ।
ओइ, म यहाँ कटु खोल्नु आँटेको, म मुत्छु एकछिन। ओइ, म यहाँ कटु खोल्नु आँटेको, म मुत्छु एकछिन।
ओइ, म यहाँ कटु खोल्नु आँटेको, म मुत्छु एकछिन।
के भन्नुहुन्छ हुन्छ? उहाँ चाहिँ लजाउनु हुने यस्तै हो, उहाँको बोल्ने शैली नै। कतिले पोजिटिभली लिन्छ, कतिले नेगेटिभली लिन्छ, तर उहाँलाई पालै फटाएर क्या आफ्नै धुनमा आफै म जस्तै। लु आउनु छिटो। फ्याट कुरा मनमा जे आयो त्यही बोल्नुहुन्छ क्या। हँ? अँ, फुङलिङ। हजुर, यही हो त नि, यिनीहरू सबै पर हामी बसेको सबै छ होइन त। तर मेरो फुपू चाहिँ मनको एकदम सफा हुनुहुन्छ, जे आयो त्यही मुखमा पड्याङ पुडुङ बोलिहाल्नुहुन्छ कि। तर भगवान्को चाहिँ लास्टै भक्ति हो। कुन कुन भगवान्को भने कृष्ण, शिवजी, सबै भगवान्को, तर उहाँले मान्ने चाहिँ शिवजी र कृष्णलाई चाहिँ एकदमै मान्नुहुन्छ क्या, विष्णु भगवान्लाई चाहिँ। तर बोली चाहिँ भएन, लास्टै फट्टा। कहाँ जानुभयो? छिटो आउनु न। एउटै एउटै क्या, म अलिकति मोटी छु, उहाँ अलिकति ज्यादा, किनकि अब उहाँको त नानी पनि छ, नानीको अब त्यसै मोटिहाल्छ, म नानीको आमा हो नि त।
ल हिँड है, छिटो हिँड न, यस्तो कट्टु लाएको नदेखाउ।
ला कट्टु लगाएको चाहिँ किन कट्टु लगाएको चाहिँ नदेखाउनु? यो कट्टु हो, यो हाफपेन्टलाई कट्टु भन्छ यार।
कन्टी हो कन्टी, कन्टी हो कन्टी।
कन्टी हो कन्टी।
साथीहरू, हिजोको मेरो भिडियोमा कति लामो लामो सास फेरेको मात्रै आएको थियो। मोटी भएपछि अलिकति हिँड्दा गलिहालिन्छ त, के गर्नु होइन। यस्तो चाहिँ अलिक बाक्लो रोप्दा पनि हुँदो रहेछ। मैले त सबै चारो काटिसकेँ। फर्स्ट टाइम देखेँ तिमीलाई बेबी।
देखेँ तिमीलाई बेबी।
वाह क्या सीन है।
हाफ पेन्ट पो अरे, ए कट्टी पो अरे। इस्कुसको मुन्टा चोर्ने प्लान हुँदैछ हाम्रो फुपूको। यहाँ हेर्नु त साँच्चै, यहाँदेखि यति टिप्यो भने तल पुग्ने त हुँदो रहेछ। लास्टै। साथीहरू, मौसम यस्तो छ, पानी पर्ने सम्भावना। जङ्गल आउँदा चाहिँ फेरि यस्तै हो, के हो के हो। पर नि हौ। आज त निङ्गुरे पनि टन्नै ल्याउने हो साथीहरू। अस्ति त मजाले भिडियो बनाउनै पाएन। साथीहरू हेर्नु न, आज त हुस्सै लागेर के हो नि यस्तो। गरी यो आधी बाटो आइपुग्दै भोक लागिसक्यो मलाई चाहिँ, साह्रै खन्चुइचु माथि सक्नुहुन्छ पारी। यहाँ यस्तो राम्रो देखिन्थ्यो है, आज चाहिँ यस्तो छ हेरेर क्या। विशेष चाहिँ आज मौसम चाहिँ क्लियर भयो होइन। आमामामा। ल मलाई सघाउनु न साथीहरू। फाइनली हामी चाहिँ जङ्गल पुग्यौँ हुन्छ। जङ्गलको हालत अब यहाँ माथि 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 जानुपर्ने हुन्छ। अब है त चारो खोजेर भेटौँ होला। साथीहरू देख्नु सक्नुहुन्छ मेरो हालत। यहाँ पानीमा म त अब यो चारोहरू काटेर लानुपर्छ। यहाँ चाहिँ पौडी खेल्ने बनाएको होला खोला आज त एकदम बढिरहेको छ। मेरो त अहिलेसम्म चारो यति भइरहेछ, यति मात्र भइरहेछ। त्यो चारोहरू काट्छु, तलतिर हुनुहुन्छ चारो काट्दै। त्यो मजाले मेलो सार काट्नुहुन्छ कि म त लामो लामो काट्दै हिँड्दिन्छु। साथीहरू, मैले चाहिँ यहाँदेखि यहाँसम्म अलिअलि चारो भेटेको छु फाइनली। मेरो हालत यस्तो बिजोग छ कि के भन्नु र, सबै टङ्ग अलैँची फाडेको रहेछ क्या। फेरि अस्ति एक महिना अगाडि पनि फाडेको थियो, फेरि पनि फाडेछ। अनि त्यही भएर चारो नै दिँदो रहेछ। अनि यता हामी चाहिँ खोल्सातिर सिला गर्दैछौँ क्या। ऊ कतिलाई खोल्सा पारी हुनुहुन्छ म चाहिँ। अनि अब यहीँदेखि अब यसो काटेर लानु पऱ्यो नि त। चारो नभेटेको कारणले गर्दा र पनि हाम्रो भारी पुग्दैन होला।
चोरहरू खोज्दै जानु।
हेर्नुहोस् न जङ्गलको हालत त अहिले चारै रहेन रहेछ। म चाहिँ लागेँ यहाँनिर परतिर चारोहरू कता कता छ भनेर हेर्नलाई यता यता आएको। चारै रहेन रहेछ लास्टमा। सब देख्नु सक्नुहुन्छ, चिल्लै छ। म चाहिँ अब यहाँ माथि निङ्गुरे पाउने ठाउँमा निङ्गुरे हेर्नु गएको। निङ्गुरे पनि खोजेर लानु थालेछन् हौ यहाँ हाम्रो अड्डामा। ओ my God, म त आज त दाउरा मात्रै लानुपर्ने स्थिति हुन्छ जस्तो छ। दाउरा पनि कति गरौँ गरौँ नि। ओइ। कहाँ आइपुगेँ, कहाँ आएँ? यहाँनिर जान्छु। साथीहरू, साथीहरू हेर्नुहोस्, मैले चाहिँ निगुरो टिप्दा टन्नै लाएर छ। यहाँ निगुरो ठाउँ पाउने ठाउँ हो क्या, त्यही भएर म चाहिँ निगुरो टिप्दैछु। चारो भेटेन भने निगुरो त लान सकिन्छ नि त, होइन त? मेरो चाहिँ हालत यस्तो खराब छ कि फुपूको चारो यति, उहाँले चाहिँ थोरै नै लाने हो। अनि चारो र दाउरा आएको मान्छे, म चाहिँ दाउरा पनि लगेर गएको हो भन्नु न। मेरो र मेरो फुपूको चाहिँ अनुहार मिल्छ कि मिल्दैन कमेन्ट गर्नु होला। मेरो एक मात्र फुपू, ओन्ली वान, ओन्ली वान हो, वान पिस हो हामी। अनि अब बोकेर टक्कर लाग्छौँ साथीहरू, बाटो हुँदै अलिअलि कुरोहरू हाल्दै। गाह्रो छ नि त, जङ्गल फाड्यो फेरि पनि आँटेको सिजन भएर होला नि। अब लाग्यो साथीहरू, म चाहिँ भारी बोक्थेँ, चौचौ खाँदैछु। चौचौ चाहिँ मलाई एकजना आन्टीले दिनुभएको। कुरोहरू कति छ ल, कुरो पनि टिपौँ म।
निङ्गुरे एकछिन खोज्छु ल। अँ, टिप बरु। म चाहिँ निङ्गुरे खोज्छु।
साथीहरू म चाहिँ यहाँ फेरि चारो काट्दै गर्दा घरमाथि हुनुहुन्छ यहाँनिर, हेर्नु न, देख्न सक्नुहुन्छ बाटो काट्दै हुनुहुन्छ। यहाँ पनि बनाउनु भयो, यता पनि बनाउँदै हुनुहुन्छ। बाटोमा पानी गएर यस्तो प्याच प्याच भइरहेको रहेछ। तपाईँ हर्क सम्पाङको चेली हो कि क्या हो?
त्यति गरेपछि अलिक यसो हिँड्ने मान्छे पनि उयो हुन्छ नि त। त्यो मान्छे हिँड्दैन हौ यहाँ।
हिँड्छ नि, यही त हो बाटो मेन।
अब आफै कुदिबस्छ नि, तर हिलो खाँचो भएर छैन।
अँ हिलो होइन यी ग्याच ग्याच, यहाँ फेरि हिलो यस्तरी ग्याच ग्याच भइरहेछ। मेरो भारी यहाँ छ, मेरो भारी।
बरु अलैँचीलाई त हुन्छ।
अवस्था लास्टै। हाम्रो बोजू उता बस्नु भएको छ। अब हामी पुग्नुपर्ने उपरतिर।
गर्मीले मलाई अनुहार सनुहार सबै तात्तिएर।
हेर्नु त म कति काली फुपू तपाईँको छेउ।
ल होस् है।
आए गर्मी भयो साथीहरू, लास्टै गर्मी भयो, तिर्खा लाग्यो मेरो।
जुकाले खाएछ हेर न अघि न।
अँ लास्टै मेरो त सानो सानोले नि फुपू सबै जुत्ता।
यहाँ त गर्मी गर्मी हुँदो रहेछ।
यो सबै चिम्पिएछ नि त होइन।